चैत्र 15 गते भित्र कर्कट राशीको जिन्दगीमा घट्न सक्छन् यी अपत्यारीला घटना, यी गल्ती झुक्किएर पनि नगर्नुहोला। नमस्कार मेरो प्रिय महोदय, फागुनको 15 गतेदेखि चैत्र 15 गतेसम्मको समय कस्तो छ त कर्कट राशीका लागि? यो एक महिनाभित्रको समयमा तपाईको स्वास्थ्य अवस्था कस्तो रहनेछ त? तपाईको शिक्षा, विद्यार्थी हुनुहुन्छ, पढाइ लेखाइका कुरा पनि गर्नेछौँ हामी। प्रेम जीवन, लभ रिलेसनमा हुनुहुन्छ, विवाहितहरूको प्रेम सम्बन्ध कस्तो रहने देखिन्छ त? ग्रहगोचरले के देखाउँछ त? वैवाहिक जीवनमा के कस्ता उतार चढावहरू देखिन्छ त? भाग्यले कति साथ दिएको छ त? कुनै पनि महत्त्वपूर्ण काम कारबाही गर्नका लागि, कुनै पनि शुभ कार्य माङ्गलिक कार्यहरू गर्नका लागि भाग्यले साथ दिएको छ कि छैन, हैन? कुनै पनि जग्गा जमिन घर निर्माणका कार्यहरू, कुनै पनि महत्त्वपूर्ण चिजहरू घर भित्र्याउनका लागि, घर गाडी किन्नका लागि शुभ अशुभ के छ त यो समयमा, हैन? कार्यक्षेत्र करियरका कुरा पनि गर्नेछौँ। कार्यक्षेत्रमा स्थिति उपस्थिति कस्तो देखिन्छ त? कति लाभ कति हानि व्यापार व्यवसायमा कस्तो छ त? सविस्तारमा छ डिटेलमा बताउन आइपुगेको छु। यो समयमा के गर्ने के नगर्ने र यो समय शुभ रहोस् भन्नका लागि के उपाय गर्न सकिनेछ सबै बताउनेछु, केवल कर्कट राशिका बारेमा। आउनु सुरु गरौँ है त। तपाईको राशिको द्वितीय भावमा केतु विराजमान छन्, अष्टममा राहु, सूर्य, मंगल र बुध विराजित छन् भने नवम स्थानमा शनि र शुक्र गरेर दुई ग्रह विराजित अवस्था छ। बाह्रौं घरमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। पञ्चमका स्वामी मंगल अष्टममा छन्। स्वास्थ्य चर्चा सुरु गरेँ है मैले। स्वास्थ्य चर्चा पहिला किन भन्दाखेरि स्वास्थ्य सबैभन्दा ठुलो धन हो। स्वास्थ्य छ त सबै छ, स्वास्थ्य छैन भने त केही पनि छैन। रोगी शरीरका लागि न घर चाहियो, न साथी चाहियो, न आफन्त चाहियो, न इष्ट चाहियो, न मित्र चाहियो, हैन? अस्पतालको सानो शैया मात्रै भए पुग्छ। त्यो हुनाले स्वास्थ्य चर्चा पहिलो कुरा आउन आउँछ। यहाँनिर स्वास्थ्य चर्चा कुरा गर्दाखेरि पञ्चमका स्वामी मंगल अष्टममा गएर बसेका छन्, हैन? शत्रुको राशिमा तत्काल कुनै परिवर्तन पनि छैन त्यसको। बृहस्पति बाह्रौँ घरमा छन्। तपाईको स्वास्थ्य चर्चाको कुरा गर्दाखेरि तपाईलाई पेटले दुःख दिन सक्छ है हजुर, है। खानपानमा विशेष ध्यान दिनु पर्यो। पेटसँग सम्बन्धित तपाईले समस्या भोग्नुपर्ने हुन सक्छ। अष्टम र बाह्रौँ, आठौँ र बाह्रौँ भाव कुण्डलीको लागि राम्रो मानिँदैन। 8 12 राम्रो हुन्न, तपाईलाई पनि थाहा छ। खानेकुरामा विशेष ध्यान दिनुहोला। सकेसम्म सुगर, चिनी सकेसम्म नखानुस्, खानै परे पनि एकदम कम खानुस्। अर्को कुरा फ्याट बढ्न सक्छ, लिभरको समस्या तपाईलाई हुन सक्छ, पाचन प्रणाली राम्रो नहुन सक्छ, भनेको खाएको खाना नपच्ने समस्या हुन सक्छ, खाना खाने बित्तिकै टोयलेट जानुपर्ने परिस्थिति हुन सक्छ। तपाईले अलिकति यो विषयमा ध्यान दिनुपर्छ। मङ्गल पनि राहुको साथमा अङ्गारक योग बनाएर बसेको अवस्था छ। त्यो हुनाले स्वास्थ्यको सवालमा धेरै ठुलो समस्या नदेखिए पनि तपाईले ध्यान दिनुपर्ने सतर्कता यहाँनिर ग्रहगोचरले गराएको देखिन्छ। अब कुरा गरौँ पढाइ लेखाइ, शिक्षा कस्तो छ त? कर्कट राशीका लागि मध्य चैत्रसम्मको समय, 2082 सालको मध्य चैत्रसम्म पढाइ लेखाइ कस्तो हुने देखिन्छ त भन्दा पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चमका स्वामी मङ्गल अष्टममा छन्, कुनै ग्रहको दृष्टि पनि पञ्चममा देखिन्न। तपाईको मन चाहिँ एकदमै चञ्चल भएर जाने समय आएको छ है। मन बसमा छँदै छैन तपाईको। मन कन्ट्रोल राखेर पढाइमा ध्यान दिनु पर्यो, अलिकति पढाइमा फोकस हुनुपर्ने देखिन्छ है, नत्र अनावश्यक समस्या र अधुरो शिक्षा तपाईका लागि रहन सक्छ। कुनै पनि शुभ ग्रहको प्रभाव पञ्चममा छैन, त्यो हुनाले मन लगाएर पढ्ने हो, जबरजस्ती पनि पढाइमा मन लाउनु पर्ने परिस्थिति देखिन्छ। तपाईले पढाइमा अलिकति बढी फोकस हुन, बढी ध्यान दिन तपाईलाई अनुरोध छ। अब कुरा गरौँ प्रेम सम्बन्धको, लभ रिलेसनका कुरा। पञ्चम भावबाटै हेरिन्छ हेर्नुहोस् लभ रिलेसनको पनि। जोसँग तपाईँ प्रेममा हुनुहुन्छ, जोसँग तपाईँ अफेयरमा हुनुहुन्छ, उहाँमा चाहिँ अलिकति उग्र स्वभाव हुन सक्छ, हैन? डोमिनेटिङ नेचर देखिन्छ उहाँमा है। तपाईको फेरि मनमर्जीको मालिक पर्नुभयो हेर्नुहोस्, तपाईको प्रेमी अथवा तपाईको प्रेमिका चाहिँ अलिकति उग्रवादी टाइपको, उग्रवादी भन्दाखेरि अर्को अर्थ नलागोस्, अलिकति उग्र स्वभावको, हैन, डोमिनेटिङ नेचरले भरिएको यस्तो देखिन्छ। अब तपाईँ फेरि मनमर्जी गर्ने, त्यो हुनाले अब के हुन्छ यहाँनिर बिल्कुलै फरक परिस्थिति निर्माण हुन सक्छ। अलिकति तपाईँले यहाँनिर ध्यान दिनुपर्ने देखिन्छ, हैन। ओभर थिङ्किङ अलिकति बढ्न सक्ने, तपाईँ अलिकति ओभर थिङ्किङ गर्नेवाला व्यक्ति हो, हैन। सानो कुरामा हर्ट हुने सक्छ। एउटा कुरा आफ्नो प्रेम सम्बन्धमा अलि धेरै ध्यान दिनुपर्ने समय देखिन्छ, समस्या बढ्न सक्छ। त्यो हुनाले कम बोलेर हुन्छ, धेरै सुनेर हुन्छ, संयमता अपनाएर हुन्छ, अलिकति डिस्टेन्स मेन्टेन गरेर हुन्छ, के गरेर हुन्छ, आफ्नो सम्बन्धलाई बचाउन चाहिँ तपाईँ तत्पर रहनुपर्छ। प्रेम सम्बन्धपछि कुरा गरौँ वैवाहिक जीवनको। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामी शनि भाग्य स्थानमा छन्, नवम स्थानमा छन्।
केन्द्रको कनेक्सन भाग्यसँग देखिन्छ भनेपछि भाग्य स्थानमा मित्र शुक्रका साथमा शनि। तपाईको वैवाहिक जीवनलाई लिएर समय राम्रो देखिन्छ है। साथै तपाईको जीवनसाथीको करियर पनि राम्रो देखिन्छ। जीवनसाथीको पर्सनल र प्रोफेसनल लाइफ दुवै राम्रो देखिन्छ। यो समयमा वैवाहिक जीवनमा समय शुभ देखिन्छ। तपाईले अलिकति बाणीको प्रयोग गर्दाखेरि ध्यान दिनुहोला। तपाईको बाणी र तपाईको रिसले गर्दा सानोतिनो विवाद आदि झैझगडा हुन सक्छ हैन। अगुल्टो पनि नठोसी बल्दैन भने जस्तो वैवाहिक दाम्पत्य सम्बन्धमा सानातिना कुराहरूको उतार चढाव त नहोला भन्न सकिन्न, तर सार समग्रमा दाम्पत्य सम्बन्धमा यो समय राम्रो समय परिस्थिति तपाईका लागि ग्रह गोचरले देखाएको छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा गरौँ, भाग्यले कति साथ दिएको छ त कर्कट राशिलाई यो समयमा? यो फागुन र चैत्र मध्यसम्मको समयमा भाग्यले तपाईलाई कति साथ दिएको छ त? नवम स्थान भाग्यको हुन्छ। नवमका स्वामी बृहस्पति 12औं घरमा बसेका छन्। फागुनको 27 गते जो बक्रीबाट मार्गी हुँदैछन्, भाग्य त्यसपछि तपाईको मजबुत होला है। जो बक्रीबाट मार्गी हुनेछन् फागुनको 27 गते, त्यस पछाडि तपाईको भाग्य केही मजबुत त होला, तर 12औं घर कुण्डलीको राम्रो नमानिने भएको कारणले पुरा तरिकाले चाहिँ तपाईका लागि भाग्यले साथ दिने समय भने अलिक केही महिना कुर्नुपर्ने देखिन्छ है। पुरा हिसाबले भाग्यको साथ सपोर्ट मिल्ने समय चाहिँ तपाईलाई अलि समयपछि आउनेछ। अहिले चाहिँ केही मात्रै राम्रो हुने परिस्थिति देखिन्छ। साना साना कार्यहरू तपाईले गर्न सक्नुहुन्छ, ठुला कार्यहरू, विशेष कार्यहरू, महत्त्वपूर्ण कार्यहरू हैन तपाईले यो समयमा सकेसम्म नगर्नुहोस्। जब देवगुरु बृहस्पति फर्स्ट हाउसमा प्रथम भावमा प्रवेश गर्नुहुनेछ, त्यसपछि तपाईका लागि राजयोगभन्दा कम हुने छैन त्यो समय। भाग्यका दृष्टिकोणले त्यो समय आउँदैछ, कुर्नुहोस्। अहिले सानो सानो काममा पनि मन लगाएर गर्नुहोस्, एउटा काम राम्रोसँग पुरा गरेर अर्को कामको सुरुवात गर्नुहोस् हैन। सानातिना कार्यहरूलाई अगाडि बढाउनुहोस्, तर ठुलो फोकस चाहिँ लगाउने समय आउँदैछ है। अब कुरा गरौँ करियरको। कार्यक्षेत्रको कुरा गर्दा तपाईँ कामको सिलसिलामा विशेष गरी आफ्नो काम आफ्नो कार्यक्षेत्रसँग जोडेर तपाईँको अध्ययन अनुसन्धान रिसर्च चाहिँ राम्रो देखिन्छ। तर दशमका स्वामीको कनेक्सन अष्टमसँग बनेको अवस्था रहेको कारणले तपाईँ आफ्नो काममा अलिकति कन्फ्युजन चाहिँ बढिरहने देखिन्छ। तपाईँ आफ्नो काममा आफै कन्फ्युजन रहने अवस्था देखाएको छ ग्रहगोचरले। आफ्नै काममा तपाईँ खुसी र सन्तुष्ट रहने अवस्था देखाएन यहाँनिर हैन। केही कुरामा रिसर्च र अनुसन्धानका लागि राम्रो भए पनि आफ्नो काम, आफूले गरेको काम, आफ्नो कर्मभित्र तपाईँ थप अगाडि बढ्नका लागि, तपाईँ रिसर्च अध्ययन अनुसन्धानमा अगाडि बढ्नका लागि समय ठिक छ, तर आफ्नै काममा पनि सन्तुष्ट, अब सन्तुष्टि नभएर त तपाईँ अगाडि बढ्न रिसर्च अध्ययनतिर लाग्नुभयो होला हैन। यो हिसाबले पनि राम्रो हेर्न सकियो। तर अलिकति अष्टम भाव रोगको हुन्छ, दुर्घटना मृत्युको हुन्छ, यानि कि आफ्नै काममा तनाव, चिन्ता, झैझगडा, विवाद आदि बढ्न सक्ने, असन्तुष्टि बढेर जान सक्ने देखिएको कारणले गर्दा हतार हुन सक्छ, भागदौड हुन सक्छ, गलत बाणीको प्रयोग तपाईबाट हुन सक्छ। अलिकति तपाईले ध्यान दिनुपर्ने समय छ हैन। आफूले गरेको कामलाई अब चाहिँ यसरी हुँदैन, अलिक डिपली जानुपर्छ, अलिकति गहिराईपूर्वक जानुपर्छ, अब नयाँ तौर तरिकाले अगाडि बढ्नुपर्छ, नयाँ सिराबाट अगाडि बढ्नुपर्छ भनेर त्योसँग रिलेटेड कुराहरू अझ गहिरिएर तपाईँ अध्ययन गर्न थाल्नुहुनेछ, रिसर्च गर्न थाल्नुहुनेछ। त्यसका लागि एकदमै राम्रो समय छ। तर तपाईले आफ्नो बाणीको प्रयोग गर्न कोही सानो कुरामा पनि चुक्नुभयो भने तपाईलाई त्यो महँगो पर्न सक्छ अलिकति हैन। अब आफ्नो कार्यक्षेत्रमा अर्को बाधा अडचन तपाईको स्वास्थ्यको कारणले भनेको अलिकति के भन्दाखेरि हतार, भागदौड, गलत बाणीको प्रयोग हैन, अलिकति रोग हैन, यस्तो तपाईलाई तनाव, चिन्ता, रोग भन्ने बित्तिकै तनाव चिन्ता बढेर जान सक्ने, मेन्टल्ली स्ट्रेस तपाईलाई बढ्न सक्ने, कुनै दुर्घटना या के अरे कामको सिलसिलामा दुर्घटना बेहोर्नुपर्ने परिस्थिति पनि नहोला भन्न सकिन। त्यो हुनाले एकदमै ध्यान दिनुपर्ने समय देखिन्छ। संयम रहेर सोचेर बुझेर अगाडि बढ्नु बेटर हुने देखिन्छ। अब म यसलाई राम्रो गर्नलाई के उपाय गर्न सकिन्छ, म एकैछिनमा उपाय पनि दिन्छु, सुन्नुहोस् है। अब व्यापार व्यवसायको कुरा गरौँ। व्यापार व्यवसायका दृष्टिकोणले तपाईँ कर्कट राशिलाई यो समय कस्तो देखिन्छ त चैत्र मध्यसम्मको समय भन्दाखेरि व्यापार व्यवसायको हिसाबमा कपडा, फलाम, कुनै मेसिनरी आइटमसँग रिलेटेड कामहरू गर्नुहुन्छ भनेदेखि, त्यस्तै तेल पेट्रोलियम पदार्थको व्यापार व्यवसाय गर्नुहुन्छ भने तपाईलाई व्यापारमा राम्रो समय देखिन्छ। आय आम्दानी बढेर जाने खालको समय छ हैन, तर मेहनत चाहिँ बढाएर लैजानुपर्छ।
अब अन्तमा यो समय पुरा शुभ होस्, कुनै पनि ग्रहले दिने ग्रह गोचरको अशुभ फलहरू नहोस्, बेहोर्नु नपरोस् भन्नका लागि के उपाय गर्ने त भन्दा तपाईले मंगलको बीज मन्त्र दैनिक 108 बार जप्न भुल्न हुँदै भएन है। मंगलको बीज मन्त्र ओम क्राम क्रीम क्रौम स भौमाय नमः, ओम क्राम क्रीम क्रौम स भौमाय नमः। यो मंगलको बीज मन्त्र तपाईले डेली जप्ने 108 बार। त्यसैगरी पढाइ लेखाइ, त्यसैगरी लभ लाइफ, करियर राम्रो होस् भन्नका लागि तपाईले मंगलको बीज मन्त्रसँगै हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने, उदाउँदै गरेको सूर्यलाई जल चढाउने, कम्तीमा पनि सोमबारको दिन भगवान शङ्करको मन्दिर जाने, भगवान शङ्करलाई एक लोटा जल चढाउने, ओम नमः शिवायको मन्त्र जप्ने, यस्तो कार्य रेगुलर गरेर लैजानुस्। समय अवश्य पनि तपाईको पक्षमा रहनेछ। केही संयमता, केही सावधानी सोचेर बुझेर अगाडि बढ्नुपर्ने परिस्थिति देखाएको छ। यो परिस्थितिमा जति सक्दो धेरै मेहनत, जति सक्दो आफूमा निखारपन ल्याउन सक्नुभयो तपाईँ त्यति अब्बल बन्दै जानुहुन्छ। तर गलत सोच, गलत सङ्गत र ओभर थिङ्किङले तपाईलाई समस्या र फसाद, रोग, दुर्घटनामा अगाडि सार्न सक्छ। त्यसैले विचार पुर्याउनु, सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। तपाईलाई धेरै धेरै शुभकामना छ। लौ त प्रिय महोदय, कर्कट राशिको यो फागुन र मध्य चैत्रसम्मको समय कस्तो छ त भन्ने शीर्षकको यो विषयान्तर भिडियो आज यहीँ सकिन्छ। भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न तपाईलाई भेट्न जरुर आउनेछु। यतिन्जेलको साथ र सहयोगका लागि तपाईलाई मुरी मुरी धन्यवाद छ। बिदा पाऊँ। सर्वे भवन्तु सुखिनः।